दर्शकवृन्द, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सत्ता सहकार्यको लागि नवीन समझदारी बन्न लागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहना र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बाध्यताको कारण दुई दलबीच सत्ता सहकार्यको लागि नयाँ सहमति हुन लागेको चर्चा यति बेला चलेको छ। सत्ता गठबन्धनका मुख्य घटकहरू नेपाली काङ्ग्रेस र माओवादी बीच खटपट सुरु भएसँगै एमाले नेतृत्वले माओवादीले आफ्नो विश्वासमा लिएर मुलुकको राजनीतिक कोर्स परिवर्तन गर्न खोजेको छ। काङ्ग्रेसबाट माओवादीलाई अलग बनाएर ओलीले नयाँ राजनीतिक समीकरण बनाउने गरी आफूलाई मुभ गरेका छन्। अहिले दुई नेताबीच निरन्तर भेटवार्ता तथा फोन संवाद भइरहेको छ। हिजो मात्र दुई नेताले सिंहदरबारमा झण्डै 2 घण्टा लामो समय व्यतीत गरे। छलफलको मुख्य एजेन्डा नै सहकार्य गर्ने बारे थियो। प्रधानमन्त्री प्रचण्डले हालै बसेको पार्टीको विधान महाधिवेशनमा काङ्ग्रेसको सहकार्य आफूहरूलाई घाटा भएको र पार्टीलाई निरन्तर धक्का दिएको भन्दै सहकार्यको लागि पुनर्विचार गर्नुपर्ने आवश्यकता उल्याएका थिए। प्रचण्डको यस्तो अभिव्यक्ति आउनुमा काङ्ग्रेसकै धोकाको कारण राष्ट्रिय सभाको निर्वाचनमा कोशीमा आफ्नो पार्टीको उम्मेद्वार पराजित हुनु र मन्त्रीपरिषद पुनर्गठनमा काङ्ग्रेस बाधक हुने मुख्य कारण रहेको बुझिएको छ। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भएको अवसरमा गरेको सम्बोधनमा मन्त्रीपरिषद पुनर्गठन गर्ने घोषणा गरेका थिए। तर यसको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाधक बने। प्रचण्डले यो विषयलाई लिएर गठबन्धनका शीर्ष नेताहरू सहभागी हुने प्राय सबै बैठकमा पछिल्लो समय गुनासो गर्ने गरेका छन्। उनले काङ्ग्रेसले यस्तै व्यवहार कायम राखे आफूले सहकार्य जारी राख्ने विषयमा सोच्नुपर्ने भन्दै काङ्ग्रेस नेतृत्वलाई चेतावनीयुक्त सन्देश पनि प्रवाह गरेका छन्। काङ्ग्रेसको यही फागुन 7 गतेदेखि सुरु भएको महासमिति बैठकमा समेत चुनावअघि गठबन्धन नगर्ने विषयले प्रवेश पाएपछि प्रचण्ड बिच्किएका छन्। सुरुदेखि नै आफूप्रति अनुदार रहँदै आएको शेखर कोइराला समूह र गगन थापाले गठबन्धनको विरोध गरेका छन्। गठबन्धन नगर्ने विषय प्रस्तावमा नराख्न सभापति देउवाले निकै जोडबल गरेका थिए। तर पछि पदाधिकारी बैठकमा देउवाले एक्लो भएपछि उनी महामन्त्री गगन थापाको प्रस्ताव मान्न बाध्य भएका छन्। थापाको प्रस्ताव बैठकमा जस्ताको त्यस्तै पेश भएको छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको चुनावी गठबन्धनबाट आफूलाई ठूलो घाटा लागेको र काङ्ग्रेसलाई भने फाइदा पुगेको विश्लेषण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 40 बुँदे मागपत्र प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउँदै सडक आन्दोलन थालेको छ। चैतबाट काठमाडौँ केन्द्रित गर्ने तयारीमा रहेको राप्रपाले बुधबार अन्यत्र प्रमुख जिल्लाधिकारी र काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाएको छ। भृकुटी मण्डपमा सुरु भएको प्रदर्शन भद्रकालीमा पुगेपछि शीर्ष नेताहरू ज्ञापनपत्र बुझाउन सिंहदरबारतिर लागेका थिए भने प्रदर्शनकारीहरू सुन्धुरा आरएनसी हुँदै फेरि भद्रकाली पुगेका थिए। त्यतिन्जेल अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ नेता पशुपति शमशेर राणा सहित नेताहरू सिंहदरबार पुगेर प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। संयोग 2052 फागुन 1मा सशस्त्र सङ्घर्ष थाल्नुअघि तत्कालीन माओवादीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे मागपत्र बुझाएको थियो। त्यसमा पनि राजा र राजपरिवारको सबै विशेषाधिकार अन्त्य गर्नुपर्ने लगायत तत्कालीन सरकारले सम्बोधन गर्न नसक्ने मागहरू समावेश थिए। 10 वर्ष लामो सशस्त्र सङ्घर्षपछि शान्तिपूर्ण राजनीतिमा आएर प्रधानमन्त्री भएका प्रचण्डलाई राप्रपाले पनि 40 बुँदे ज्ञापन पत्र बुझाएको छ। राप्रपाको मागपत्रमा अभिभावकीय भूमिकामा संवैधानिक राजसंस्था, धर्म सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता, संहिताको वैधिक सनातन हिन्दू अधिराज्य, प्रदेश संरचनाको खारेजी, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्ता सैद्धान्तिक माग छन्, जुन प्रधानमन्त्री वा सरकारले चाहेर मात्र सम्बोधन गर्न सम्भव छैन। राप्रपा नेताहरूको मागपत्र बुझेपछि प्रधानमन्त्री प्रचण्डले त्यसको प्रष्ट सङ्केत गरेका छन्। ज्ञापन पत्र पढ्दै जाँदा सरकारले सुरु गरेको कामहरूलाई नै समेटेको पाएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ललिता निवास जग्गा प्रकरणका दोषीलाई गिरफ्तार गरी अनुसन्धानको प्रक्रिया पूरा गरी फाइल अदालतमा पेश गरेका कारण रु 8 खर्ब बराबरको सरकारी जग्गा फिर्ता ल्याएको बताएका छन्। हिजो दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले सो कुरा बताएका हुन्। भेटमा प्रधानमन्त्रीले सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन र अझ राम्रो गर्न प्रोत्साहित गर्न समेत राप्रपाका नेताहरूसँग आग्रह गरेका थिए।
काठमाडौँको सीतापाइलामा श्रीमती, छोरी र नातिनीको हत्यापछि राजु घिमिरे भनिने काजी विक फोन गर्दै बाहिर निस्के। ससुरालाई फोन गरेर उनले छोरीलाई हत्या गरेको सूचना दिए, भने हत्या गरेको छु, हेर्न जानु। नागार्जुन नगरपालिका 6 भैरवटोल स्थित डेराबाट निस्केपछि उनी फोन गर्दै हिँडेको देखेको स्थानीयहरू बताउँछन्। पत्नी, छोरी र दुई नाबालिकालाई हत्या गरेर उनले आत्महत्याको बाटो रोजेका थिए। आफ्ना छोरा 15 वर्षीयले रोक्दा नरोकेका उनले बाटोमा आफन्त र नातेदारलाई फोन गरेर छोराको भविष्य बनाइदिन अनुनय गरेका थिए। ईश्वरीकी बहिनीलाई फोन गरेर छोराको भविष्य बनाइदेऊ भनेको अडियो रेकर्ड अनुसन्धान अधिकृतहरूसम्म पुगेको छ। 7 कक्षामा पढ्ने छोरालाई दुनोट किन्न पठाएर काजीले पत्नी, छोरी र नातिनीको हत्या गरेका हुन्। दुईवटा बैङ्कमा पैसा छ, चेकबुक र खाता नम्बर डेरामा छ। ईश्वरीकी बहिनीलाई फोन गरेर उनले भनेका छन्, बैङ्कमा पैसा छ, छोराको भविष्य बनाइदेऊ। आफन्तहरूलाई उनले आफू आत्महत्या गर्न लागेको जानकारी गराउँछन्। आफन्तहरूले यस्तो निर्णय नगर्नुहोस्, फर्किनुहोस् भन्दा उनी मान्दैनन्। नागार्जुन नगरपालिका 5 स्थित जङ्गलमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको छ। हत्यापछि आत्महत्या गर्नुको कारण विवाहेतर सम्बन्ध रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले बताएका छन्। स्थानीय सुधा तामाङले करिब 11:15 बजेतिर मानिस झुन्डिएको देखेपछि प्रहरीको कन्ट्रोल रुममा खबर गरेकी हुन्। प्रहरी पुगेर अनुसन्धान गर्दा थाहा भयो, सुधाको घरमाथि झुन्डिने व्यक्ति तिनै काजी थिए, जो केही समयअघि 3 जनाको हत्या गरेर 2 किलोमिटर टाढा गएर आत्महत्या गरेका हुन्। ससुराले सीतापाइलामा नै खाजा घर सञ्चालन गरेका छन्। काजीका 15 वर्षीय छोरा 7 कक्षामा पढ्दैछन्। अहिलेको सरकारले कामै नगरेको नेता खनालले आरोप लगाएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारको घटक नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन सरकारप्रति तीव्र आलोचना व्यक्त गरेका छन्। बिर्तामोडमा बुधबार आयोजित पत्रकार सम्मेलनमा खनालको आरोप थियो, सरकारले जनचाहना अनुरूप कामै गर्न सकेन। उनले सरकारको काममा सन्तुष्ट हुने ठाउँ नै नभएको दावी गर्दै सरकारको बजेट र नीतिले जनतालाई पटक्कै नछोएको जिकिर गरेका छन्, जसले जनतामा असन्तुष्टि कायमै छ। खनालले थपे, जनतामा तीव्र आक्रोश पैदा गरेको छ। उनले गठबन्धन बिना लगामको घोडा झैँ चलेको भन्दै सुनाए, यो सरकारमा हाम्रा पनि 2 मन्त्री छन्, तर मन्त्रालयमा बजेट नै दिएको छैन। उनले पार्टीको आगामी महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने संकेत पनि गरे। देशमा परिवर्तन चाहने वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको उनको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले विकास निर्माणसँग सम्बन्धित स्थानीय स्तरका समितिहरूमा हुने चुनावी प्रतिस्पर्धामा पार्टीको रूपमा प्रतिनिधित्व गरेर सहभागी नहुन निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विकास निर्माणसँग सम्बन्धित स्थानीय स्तरका समितिहरू हुने चुनावी प्रतिस्पर्धामा पार्टीको रूपमा प्रतिनिधित्व गरेर सहभागी नहुन निर्देशन दिएको हो। पार्टी प्रवक्ता मुकुल ढकालले बुधबार विज्ञप्ति जारी गर्दै पार्टीको नीति विपरीत त्यस प्रकारको क्रियाकलाप कुनै पार्टी सदस्यबाट गरेको वा गराइएको पाइए पार्टीबाट कडा कारबाही गरिने उल्लेख गरेका छन्। रासपा जनस्तरका सामुदायिक सङ्घ संस्थाको नेतृत्व छनौटमा हुने दलीय स्वार्थ प्रेरित प्रतिस्पर्धाको सदैव विपक्षमा रहेको उल्लेख छ। विद्यालय, खानेपानी, सिँचाइ, वन जस्ता सामुदायिक संस्थाको उपभोक्ता व्यवस्थापन समिति होस् या विकास निर्माणसँग सम्बन्धित स्थानीय स्तरका समिति नै किन नहुन्, तिनका राजनीतिक भागवण्डा वा दलीय प्रतिस्पर्धाका आधारमा नेतृत्व छनौट गरिनु सर्वथा गलत प्रविधि हो। विज्ञप्तिमा यस्तो उल्लेख छ। राजनीतिक दलबाट यस्ता संस्थाहरू संक्रमित गर्ने कुसंस्कारको बाछिटा रासपामा पार्न खोज्ने तथा केही समययता रासपालाई समेत यस्तोमा नियोजित रूपमा मुछ्ने प्रयास भइरहेको उनले उल्लेख गरेका छन्।